होस नै। अनि त्यहाँ हस्पिटलमा अब 5-7 दिन राखेर चाहिँ अब हरेक कामहरू गरेँ होइन, ठिक भएन, थोरै पनि कम भएन, झन् बढी झन् बढी हुने भयो होइन।
के भन्छ, फागुनको 13 गते 3 वर्ष हुन्छ।
ए, फागुनको 13 गते।
13 गते 3 वर्ष हुन्छ।
हुन्छ नि, यो प्यारालाइज चाहिँ हुन पर्ने हो खास चाहिँ होइन। अब डाक्टर हिसाबमा चाहिँ हामीले के भन्छौँ, एउटा मेडिकल साइन्स चाहिँ के बनाउँछ, यो अब देब्रे ब्रेनले काम नगर्दा चाहिँ दाहिने पाटो चल्दैन भन्छन् होइन।
नमस्ते, म मिकी फुङलावती। हजुरहरूले मुनलाइट टिभी हेरिदिनु भएको छ भने लाइक, सब्सक्राइब, कमेन्ट चाहिँ गरिदिनु नबिर्सिनुहोस् होला भन्दै सेवारो।
दर्शक महानुभावहरू, मुनलाइट टिभीमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। भनिन्छ समयसँगै मानिस परिवर्तन हुन्छन् र परिवर्तन हुनु पनि पर्छ। आज अरू परिवर्तनको कुरा होइन, ज्योतिष धामी झाँक्रीको विषयमा केही कुरा गर्न गइरहेको छु। कोही भन्छन् यो युगमा धामी झाँक्री ज्योतिषको विश्वास गर्छन् कसैले? कोही भन्छन् लागो भागो पन्साउने धामी झाँक्री नै हो, भूत भविष्य वर्तमान हेर्ने ज्योतिष नै हो। यही विषयलाई लिएर केही समय अगाडि निकै नै भाइरल काली ज्योतिष उपचार केन्द्र चाबेल पुगेर त्यहाँका केही दृश्यहरू हामीले खिचेका छौँ। कोही भन्दै थिए 15 दिनसम्म हस्पिटलमा राख्यौँ, ठिक नभएपछि यहाँ ल्याए तुरुन्त ठिक भयो। कोही भन्दै थिए 10 वर्षसम्म पागल भएर हिँडेको मानिस यहाँ ल्याएपछि ठिक भयो। त कति मानिसहरू लाइन लागेर काली ज्योतिषको पर्खाइमा बसिरहेका थिए भने कोही उपचारमा थिए। यो कुरालाई मैले विश्लेषण गरिनँ, सम्पूर्ण कुरा तपाईँहरूको जिम्मा लगाएँ। तपाईँको विचारमा के लाग्छ कमेन्ट गर्नुहोला, तर सब्सक्राइब र बेल आइकन बजाउनु भन्ने प्लिज नबिर्सिनुहोला। अब जाउँ यहाँका हरेक दृश्य हेर्नुको लागि।
नेट हो है, यतिले आराम है।
साह्रै अरूसँग साह्रै बुढो मान्छे।
कि त यो टुना मुना फर्काएर तलबाट जानुपर्छ।
बिहानको।
यो टुना मुना लाएर धेरै हालेको छ।
ठोक झल्को।
अहिले यहाँ बुढो मान्छेको उपचार भइरहेको छ। यहाँ जुन कालीमाद्वारा जुन तर कति मान्छेहरूलाई अविश्वास हुन्छ भन्दाखेरि बिरामी आफैले नै यहाँनिर
ओम ब्रह्म ओम ओम ब्रह्म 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 ओम।
पनि त्यसरी निकाल्यो भने हुन्थ्यो है, पायो भने कि निस्किन सक्छ है।
निस्किन
बित्तिकै भेट निकाल्नु।
उता उहाँको चाहिँ उहाँको त्यस्तो निकाल्नुपर्छ अरे।
ओम
यसलाई खाँदा अप्ठ्यारो मान्छे त्यहाँलाई
ओम
समाधान
जोर बाहिर निकाल्नु।
ले मार्ते हो
हेर्नुहोस् केही चेन्ज।
दोहोलो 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 भाखा है फुटाप दाउ दोहोलो दोहोलो दोहोलो
उहाँ चाहिँ बिरामीको छोरो हुनुहुन्छ।
ल राखो।
यसरी बुवालाई ल्याएर यस्तो हुनुपर्छ छोरा भनेको, बिरामी बेगल हुँदाखेरिमा आमा बाउलाई यसरी ल्याएर कतिको छोराछोरीहरू हामीले हेरेको पाइन्छ कि बाबाआमालाई त्यत्तिकै छोडेर चाहिँ छोडिदिएको हुन्छ, कसैलाई वृद्ध आश्रममा लगेर छोडिदिएको हुन्छ। तर यसरी आफ्नो माया जुन देखाएको यो पनि एउटा समाजको लागि उदाहरणीय कुरा हामीले पाउन सकिन्छ। यसै गरेर हाम्रो जुन काली माताद्वारा जुन उपचार भइरहेको छ र उहाँको केही रोगहरू हामीले निकालेको देखिरहेका पनि छौँ। र यसरी नै जसरी झाँक्री जसरी हाम्रो काली माता जुन बस्दा बस्दै सोध्छौँ हामीले, खास उहाँलाई के बिरामी भएको खास
उहाँको चाहिँ पहिला चाहिँ ब्रेनको सम्बन्धी कुरा छ, अपरेसन गर्नुभएको, त्यसपछि चाहिँ दाहिने पाटो नचल्ने, त्यसपछि अनि गएर चाहिँ बोली नै ठ्याक्कै रोकिएको। उहाँको जिब्रो चाहिँ तलतिर तान्ने जस्तो हुन्छ, जिब्रो चाहिँ दायाँ जिब्रो छड्के हुन्छ, त्यसको चाहिँ अहिले उपचार गर्दै हो।
कुनै नसाको कारणले हो कि खास यो के
नसाको कारणले भन्दा नि एउटा कस्तो हुन्छ नि, यो प्यारालाइज चाहिँ हुनु नपर्ने हो खास चाहिँ होइन। अब डाक्टर हिसाबमा चाहिँ हामीले के भन्छौँ, एउटा मेडिकल साइन्स चाहिँ के बनाउँछ, यो अब देब्रे ब्रेनले काम नगर्दा चाहिँ दाहिने पाटो चल्दैन भन्छन् होइन। तर त्यो अनुसारले चाहिँ हेर्ने हो भने अहिले उहाँको त्यस्तै भइरहेछ, तर हामीले भन्दा चाहिँ खास योभन्दा उल्टो हो, फरक हो। तर उहाँको सुधार चाहिँ आउँछ, बोली प्रष्ट आउँछ। उहाँको अहिले बोली चाहिँ प्रष्ट सुनिँदैन र प्रष्ट उहाँले बोल्न पनि सक्नुहुन्न, जिब्रो चलाए यति मात्र गर्नुहुन्छ।
भनेपछि अब जुन उहाँकै जिउमा चाहिँ काली माता तपाईँले चढाएर जुन उपचार गरिदिनु भयो, यो प्रविधिले उहाँलाई ठिक हुन्छ। अब
लगभग ठिक हुन्छ, ठिक हुँदै जान्छ अब बिस्तारै। यो आज भर्खरै आउनुभयो उहाँ, लगभग यो चाहिँ 3 वर्ष पुरानो हो र अब बिस्तारो सुधार आउँछ यो उपचार गर्दै गएपछि।
हो
उहाँलाई पनि केही कुरा सोध्छु। उहाँको छोरा हुनुहुन्छ, खास कति भएको थियो बिरामी हुनुभएको?
बा बिरामी भएको,
हजुर,
बा बिरामी भएको त त्यो के भन्छ फागुनको 13 गते 3 वर्ष हुन्छ,
ए फागुनको 13 गते 3 वर्ष।
13 गते 3 वर्ष हुन्छ।
ए उहाँ चाहिँ छोरी।
हजुरको छोरी, तपाईँको छोरी, उहाँ हजुरको मम्मी।
छोरी उहाँ चाहिँ आमा, यहाँ चाहिँ आमा हजुर।
मम्मी नमस्कार।
नमस्कार।
नमस्ते ल आमा।
लासो फेफुला।
ल सो
ल ठिक छ। उहाँ चाहिँ उहाँको चाहिँ नातिनी,
नातिनी।
नातिनी। अनि हजुरलाई यस्तो हुँदा के दुख्छ दुख्दैन?
दुख्दैन रे, दुख्दैन के पनि।
दुख्दैन कहाँ यहाँ
कहिलेकाहीँ त्यो जाडो मौसममा अब ठिराएर भित्र नसा नसा दुख्ने के कहिलेकाहीँ
यहाँ हात नचलेको, खुट्टा नचलेको, हिँड्नु नसक्ने।
त्यसो।
ल ठिक छ, अब उपचार गर्नुभएको छ, अब ठिक हुन्छ। हजुरको शीघ्र स्वास्थ्य लाभको कामना छ बुवा, चाँडै निको हुनुहोस् है। अनि तपाईँ मजाले तपाईँ घरमा म पनि आउला अनि बसेर मजाले गफ गरौँला। वैज्ञानिक युग भन्छ, ज्योतिषीको विश्वास हुँदैन भन्ने कुराहरू कति आइरहेको छ। र एउटा नानी अहिले पढ्दै गरेको मान्छे होला, स्कुलमा यस्तो यस्तो हुँदैन भनेर सिकाइन्छ, तर नानीलाई कस्तो लागिरहेछ?
अब त्यो त आफ्नो एउटा बिलिफ हो होइन, त्यो बिलिफ छ, निको हुनुहुन्छ भन्ने बिलिफ छ एउटा मनमा।
ल हुन्छ, अवश्य पनि हुन्छ। एकदमै हाम्रो सबैको शुभकामना आशीर्वाद छ।
अवश्य हुन्छ भनेर हजुर
राम्रोसँगले चाहिँ उहाँको चाहिँ जो स्वास्थ्य सुधार भएर चाहिँ हामी कुरा गर्न पाऊँ। हस्त नमस्कार है तपाईँहरूलाई, सबैलाई नमस्कार।
पाउँछु।
ल नमस्कार, ल ल ल नमस्कार गरिदिनुहोस् बुवाले पनि।
नमस्ते।
ल नमस्कार गुरु है, समय दिनुभयो, भित्र छिर्नु दिनुभयो हामीलाई खिच्नुको लागि धन्यवाद।
नमस्कार, धन्यवाद हजुरलाई पनि यो अवसर प्रदान गरिदिनु भयो।
हामीले हजुरले उपचार गरेको पनि हामीले प्रत्यक्ष देखियो, उहाँको पनि जुन उहाँलाई जुन आइराखेको उहरू पनि हामीले शक्तिहरू पनि देखियो।
नमस्कार छ तपाईँलाई, स्वागत छ हाम्रो डिबी च्यानलमा। अनि तपाईँहरू पनि तान्त्रिक गुरुबा कहाँ आउनुभयो कि कति कामले आउनुभयो तपाईँहरू?
हजुर, उहाँलाई चाहिँ अलिकति यो चाहिँ हस्पिटलमा राखेर चाहिँ यो जिउहरू एकदम झोला हान्ने होइन, घोच्ने, अनि त्यहाँ हस्पिटलमा अब 5-7 दिन राखेर चाहिँ अब हरेक कामहरू गरेँ होइन, ठिक भएन, थोरै पनि कम भएन, झन् बढी झन् बढी हुने भयो होइन। अनि यहाँ राम्रो छ अरे भन्नुभयो होइन, त्यही भएर चाहिँ यहाँ आएको हामी लगभग 3-4 दिन भयो। पहिला अब यहाँ आउनुभन्दा पहिला बुवा अलिक उठेर एकछिन बस्न पनि सक्नु हुँदैन होइन। यहाँ आएर अब गुरुले हल्का अब यतात्यता गर्नु भएर अहिले अलिक उठेर बस्न सक्ने एकदम।
त्यसो राम्रो छ अरे भनेर तपाईँहरू सुनेर आउनुभयो, तर वास्तविक रूपमा भन्ने हो तपाईँहरूको जुन बुवालाई अहिले राम्रै भइरहेछ होइन? जे होस्
ठिकै भइरहेछ, पहिलाभन्दा धेरै नै राम्रै भइरहेछ।
भनेपछि तान्त्रिक बाबाद्वारा जति पनि तान्त्रिक विद्याद्वारा उहाँलाई उपचार गराउनु भयो, साँच्चीकै सत्य तथ्य नै रहेछ भन्ने विश्वास तपाईँमा भयो।
विश्वास लागेर नै हामी आएको।
यो हाम्रो मुनलाइट टिभी तपाईँ हेर्दै हुनुहुन्छ, हाम्रो बुवासँग एउटा प्रश्न राख्न चाहन्छु। बुवा अहिले कस्तो छ तपाईँलाई? पहिलाको भन्दा राम्रो फिलिङ बेटर? जस पहिलाको भन्दा अलि राम्रो छ तपाईँलाई? ठिक छ। त यसरी तपाईँहरूले पनि एउटा त्यो ठाउँमा राम्रो छ अरे भनेको सुनेको आधारमा आउनु भएर अहिले तपाईँको बुवालाई यसरी राम्रो भएको छ। ओके, ठिक छ, धन्यवाद तपाईँको समयको लागि, धेरै धेरै धन्यवाद।
के
यतापट्टि हाम्रो अङ्कल हुनुहुन्छ, उहाँसँग पनि म कुराकानी गर्न चाहन्छु। अङ्कल नमस्ते तपाईँलाई।
नमस्ते।
अनि कति कामले तपाईँ पनि तान्त्रिक गुरु कहाँ आउनु भएको छ, तपाईँ पनि कसैद्वारा नै सुनेरै आउनु भएको होला, जस्तै यो ठाउँमा राम्रो छ भनेर, होइन र?
हजुर, टिभीमा यसो देखायो अनि त्यही भएर घरको समस्याहरू अनि यसो हामी बुझौँ भनेर आइरहेको।
जस अहिले तपाईँले यो ठाउँमा आउनुभयो, अहिले चाहिँ हेरिसक्नु भएको छ कि छैन? उहाँकोद्वारा उपचार भएको छैन, भर्खरै आउँदै हुनुहुन्छ।
भर्खरै आउँदै। हजुर।